अर्ली मर्निङ स्टार्टअप हुँदैछ हाम्रो स्कुटर बाइकहरू होइन। पल्सर भइसकेको छ, बुलेट पनि भइसकेको छ, तर यसको हिजो साइलेन्सर पाइपै निस्क्यो। अब यो बुलेट र त्यो स्कुटर अनि मेरो स्कुटर गर्नुपर्ने छ। मेरो स्कुटरको के छ है कन्डिसन, स्टार्ट हुन्छ हुँदैन हेर।
मलाई पनि चिसो लाग्यो क्या।
यसलाई पनि चिसो लाग्यो जस्तो छ होइन, हेरौँ है त के हुन्छ।
हो के को?
स्कुटर स्टार्टअप भइसकेको छ, बवाल। अब घाम पनि ट्याक्क लगाइसकेको छ, बवाल देखिएको छ। हाम्रो एमु सर हुनुहुन्छ होइन, के छ एमु सर, कस्तो हुँदैछ?
ठिक छ सर, ठिक छ, एकदम मजा आइरहेछ होइन। कोरोला बर्डर छुन पाउँदा एकदम खुसी लागिरहेछ। दुःख पनि गरियो तर स्वर्ग पनि हेरिन्छ हामी चाहिँ एकछिनमा होइन। यहाँबाट आधी घन्टा लाग्छ कोरोला बर्डरको लागि। अब हामी यसो नास्ता सास्ता खाजा साजा खाएर चाहिँ निस्किन्छौँ। अनि Sijal Rana official YouTube channel छ, उहाँको चाहिँ सब्सक्राइब हानिदिनु होला, सबैजना माया देखाइदिनु होला होइन युट्युबमा। अनि मेरो पनि एम्स भ्लग 1 छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। मलाई पनि बल बल भिडियो आउनेछ। ल त्यही हो गाइस, बाई बाई।
सो उहाँको लागि पनि सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि उहाँ पनि धेरै अगाडि पुग्नु भएको छ, हामी पनि बिस्तारै पुग्दैछौँ। So it's a time. So घामको किरणसँगै हाम्रो बिहानीको ब्रेकफास्टसँगै हाम्रो कोरोला बोर्डरको यात्रा सुरु हुन्छ। So stay tune guys. So नयाँ नयाँ भ्लग, नयाँ नयाँ चिज हुने नै छ। यस्तो चिसोमा होइन बवाल भ्यू छ क्या फेरि, यस्तो घाम लागेपछि त बवाल देख्ने होइन। अनि ल स्टे ट्युन है त गाइस। ओ सिल्खर, सिल्खर होइन त दिदी, हाम्रो दिदीको यहाँ चाहिँ होटेल छ। अनि यहाँ माथि चाहिँ केभमा जान लागेको हामी चाहिँ। अब यहाँबाट एकछिन यो बाटो बाटो उक्लिएर चाहिँ त्यहाँ चाहिँ सुत्ने ठाउँहरू छ अरे, त्यो हेरेर अनि फर्किहाल्छौँ हामी। अलि ढिलो ढिलो पनि भयो नि त। यहाँको भ्यू चाहिँ यस्तो छ, हिउँदोको भ्यू हो होइन त्यही।
बर्खामा फेरि यो रुखहरू सबै हरियो हुन्छ कि खेतहरू।
अनि बर्खामा चाहिँ यो सबै हरियो हुन्छ अरे खेतहरू सबै होइन। अहिले चाहिँ हिउँहरू हिमालहरू चाहिँ देख्छ, तर चिसो छ। टोइलेट रहेछ केभमा बस्नको लागि, बस्नेहरूलाई ठिकै छ टोइलेट नर्मल हो। यो चाहिँ खतरा म्युजियम रहेछ यहाँभित्र, बवाल छ। यो सबै पुरा पुर्खाहरूले युज गरेको होला है दिदी, के भनिदिनु त?
हजुर, यो जमानामा पुर्खाउलेमा यो युज गर्ने, जमानामा गुफाभित्र बस्ने बेलामा यो चिया पर्ने, यो लामाहरूको सामान, यो पनि लामाहरूको सामान, यो लामा किताब पढ्ने, यो पनि लामा किताब पढ्ने। पहिला जमानामा यस्तोमा कटमा बनाउँथ्यो अरे कि छाप्ने। अनि यो च्याङ्राले भारी बोक्ने।
ए च्याङ्राले भारी त्यत्रो।
जमानामा त हाम्रो यहाँ त थिएन नि के अरे गाडीहरू। अनि यो उनीहरूको कपडा,
यो उनीहरू भने ए उनको कपडा ए ए
अब बेराको उनको यहाँ चाहिँ जहाँ राख्ने ग्याम्बा। यो पनि लामाको थङ्गा, यो फेरि यो पनि लामा जमानामा यस्तैमा हाल्थ्यो अरे। यसमा पानी बोक्ने, यसमा पानी स्टोक राख्ने।
हजुरहरूले चाहिँ दलाई लामालाई मान्नुहुन्छ?
अब हामी बुद्धिस्ट त अब लामा त सबै मान्छ नि त। अनि यो
जुत्ता
त जमाना यहाँ बनाएको, यसमा छाङ राख्ने, यिनीहरू बत्ती
टोकी बत्ती बाल्नलाई यहाँ
टुप्पी जमानाको, यो तान बुन्ने सामान,
तान बुन्ने सामानहरू यहाँ रहेछ।
यसमा चिया राख्ने, यो जमानाको चक्कु,
ए ए जमानाको चक्कु, टेबलहरू,
यो टेबल जमानाको, यो चाहिँ घन्टी काठको, यो पनि पानी बोक्ने, यो पनि झार राख्ने, यो चाहिँ तान बुन्ने,
ए काठको घन्टी, ए पानी बोक्ने, जाँड राख्ने, पुरै तान बुन्ने, ए राम्रो राम्रो रहेछ।
यसमा नुनहरू राख्ने, स्टक सामानहरू राख्ने। यो चाहिँ सिरानी,
यहाँ आउनको लागि चाहिँ छान्नी, ए सिरानी,
सिरानी जमानामा यस्तै हुन्थ्यो। यो चाहिँ घोडाको काँटी,
जे होस् घोडाको
यो चाहिँ ताल्चा।
ताल छ। ए पुरानो जमानाको सबै आइटम रहेछ यहाँ। सो पछि आउने हुनेहरूलाई पनि एकदमै स्वागत छ। यहाँ आएर यसो गुफा म्युजियमहरू एक्सप्लोर गर्दाखेरि राम्रो हुन्छ। सबै राम्रो राम्रो पुरानो जमानाको आइटमहरू हुँदो रहेछ यहाँ चाहिँ।
यो पर्ने त अहिले पो हो नि सिजन।
अहिले हो ए हिउँ पऱ्यो भने अहिले पर्ने रहेछ न, बर्खामा पानी मजाले पर्ने रहेछ।
पऱ्यो भने बर्खामा त पानी नै हो।
यतातिर खेतहरू रहेछ, यहाँ बस्यो हामी, ऊ केटाहरू सबै तल छन्। यस्तो राम्रो छ पुरै। त्यो चाइना जानलाई गाडीहरू आयो होला है त्यो।
त्यो डिब्बा होला। यी बर्खामा त यस्तै हरियो हुन्छ।
डिब्बा। ए यो सबै हरियाली छोसेर गाउँ यस्तो छ यहाँ, पुरै आनन्दले बस्ने रहेछन् मान्छेहरू। यस्तो राम्रो छ यार ठाउँ त, बवाल छ। रुम हेर्न जान्छौँ। अलि यस्तो भिरालो ठाउँमा छ यार, भित्तै भित्तामा रुमहरू रहेछ, पानीहरू पर्दैन।
केही हुँदैन पानी पऱ्यो नि।
ओहो यस्तो राम्रो छ यार के भित्रको रुम। यहाँ चाहिँ दुईजना हो, single single bed, single single bed हटाउनु रहेछ।
नेचुरल।
यस्तो छ। यहाँको ओनर चाहिँ उहाँ हुनुहुन्छ। हजुरको नाम भनिदिनु त।
मेरो नाम याङजिन गुरुङ,
अनि यो घरको यो केपको नाम?
सेलखर गेस्ट हाउस।
सेलखर गेस्ट हाउस। यस्तो छ है पुरा। यहाँबाट इन्ट्रान्स छ, सानो चिटिक्क तातो हुँदो रहेछ यहाँभित्र चाहिँ बवाल।
त्यही त नि। हिउँदोमा चिसो हुँदैन अरे, बर्खामा गर्मी हुँदैन अरे गुफाभित्र। जमाना जिजु बाजेहरूले भनेको।
जिजुबाजुहरू सब यहीँ केपमै बस्नुहुन्थ्यो है।
जमाना पुर्खौलीहरू।
यो चाहिँ सिङ्गल सिङ्गल रहेछ। अब हामी डबल पनि हेर्छौँ है त, कस्तो छ डबल रुम, अनि निस्किन्छौँ। यसरी चाहिँ तल झर्नु पर्ने रहेछ, यस्तो बाटो छ। यस्तो तातो रहेछ, बाहिर मात्रै चिसो हो, भित्र चाहिँ बवाल तातो हुने रहेछ। हामी चाहिँ डराई डराई बसेनौँ, दिदीले एकदम मिलाएर दिनुभएको थियो, त्यही पनि डर लाग्यो कि अलि, त्यही भएर चाहिँ अब जे होस् बस्नुपर्ने रहेछ जस्तो। एउटा केभ एक्सप्लोर, यहाँको बाहिरी भ्यू पनि बाहिरबाट यस्तो दामी देख्दो रहेछ, झ्याल छ नि त। सही ठाउँमा आयौँ कि यहाँको यो चाहिँ बवाल छ क्या, वाह। सो हामी डबल रुम चेक गर्छौँ है त। ए यस्तो छ डबल रुमको लागि चाहिँ, बवाल लाग्यो। यतापट्टि चाहिँ के छ दिदी?
यो नि त्यही रुम हो, सिङ्गल बेड, दुईवटा बेड छ।
ए डबल ए सिङ्गल बेड। ओहो ए यो चाहिँ डबल बेड रहेछ। यस्तो छ यहाँको गुफामा पुरै बेड सेट राखेर। यो म्यानेज गर्न त धेरै टाइम लाग्यो होला है दिदी। यस्तो छ यहाँको भ्यू चाहिँ केपबाट बाहिर निस्केपछि चाहिँ।
तपाईँहरू नेपालमा बल्ल गुफामा रुम भएको यही होला।
बवाल लाग्यो मलाई चाहिँ। डबल रुम पनि राम्रो छ, यहाँबाट भ्यू पनि देख्छ बाहिरको, क्लियर भ्यू, बवाल लाग्यो मलाई।
बाहिर राम्रो देख्छु,
अब हामी फर्किन्छौँ, हामी कोरोला बोर्डरतिर गएर अनि त्यसपछि जोमसोमतर्फ लाग्छौँ।
आउनु पर्दैन। अनि त्यो माथि बोर्डर सिधै गएर अनि त्यो मेन रोड सिधै गइहाल्छ।
ल दिदी राम्रोसँग बस्नु, फेरि भेटौँला है, आफ्नो ख्याल राख्नु।
अहिले फेरि गुफा नघुमेपछि तपाईँहरू गुफा आउन फेरि आयो भने फेरि यतै छिर्नुपर्छ, अनि यहाँबाट फेरि त्यहाँबाट जाने।
ठिक।
अनि त्यहाँ भित्र छिर्ने गुफा छ कि त्यो गुफा घुमेर फेरि त्यहीँ फर्किने, अनि यहाँबाट सिधै जाने, अनि बोर्डर पुग्छ, अनि त्यहीबाट अनि फर्किँदाखेरि त्यही मेन रोड गयो हुन्छ, सजिलो।
पाँचतले गुफा पनि रहेछ त्यहाँ पनि।
अब तपाईँहरू घुम्ने कि नघुम्ने इच्छा।
त्यो पाँचतले गुफा चाहिँ एकदम पपुलर है। ए मान्छेहरू टुरिस्टहरू कति आउनुहुन्छ होइन।
ओइ!
ल बाटोमै छौँ कोरोला बोर्डर जाने बाटोमा। तर यहाँको भ्यू हामी धेरै उचाइमा आइसकेका छौँ त, तर यहाँको भ्यू चाहिँ बवाल छ। हिमालको सतहमा भए जस्तो फिल आउने क्या, बवाल छ। बिवाइडीको गाडीहरू आउँदैछ, बवाल बवाल। यहीँ नजिक जस्तो छ हिमाल पनि यार, बवाल देखिएको छ। डर एट कोरोला बवाल। केटाहरू एन्टर पनि कसरी बट्टाको नजिकैबाट। सो हामी आइसकेका छौँ अनि हाम्रो साथमा चाहिँ रेजेडार आइसकेको छ। सो पिक होइन बबाल छ क्या यहाँ चाहिँ, पिकै पिकको माथि यस्तो छ पछाडिको भ्यू। यहाँ टेन्टहरू हुन्छ, यस्तो छ। यहाँ भिड चलेको छ सामान किन्नु। केटाहरू यहाँ छ, चाइना बोर्डर चाहिँ उता, हामी चाहिँ यहाँ नेपाल, उता चाइना बोर्डर। यहाँ केटाहरू फोटोसुट गर्दैछन्, बवाल बवाल भइरहेछ यहाँ।
कहाँ हो हामी?
कहाँ हो?
हाम्रो टेन्ट उहाँ केटाहरू गइसक्यो त। हामी आउँछ, हामी आउँछ।
कोरोला बोर्डर
फोटो खिचेर त्यहीँ आउँछ हामी।
त्यहाँ छ रे जेडर। नमस्ते सबैजनालाई, म चाहिँ सिजल राणा अफिसियल। सो हामी चाहिँ आज China border, कोरोला border, China border भन्दा पनि कोरोला बोर्डरनिर छौँ। आज चाहिँ एकदम घाम लागिरहेको छ। एज you can C घाम यस्तो लागिरहेछ, त्यही भएर चाहिँ अहिले बिहानको 9-10 बज्या भएर चाहिँ खासै हामीलाई चिसो लागेको छैन। सो हामी चाइना बोर्डरतर्फ लाग्छौँ। China border as you can see उतापट्टि छ। अनि यो चाहिँ एकदमै रमणीय ठाउँ हो, तर पुरै डाँडाकाँडामा चाहिँ हिउँले भरिएको देखिन सकिन्छ। अनि चाइना बोर्डर यो चाइना, अनि उता भए पनि त्यस्तै छ, उता गाडीहरू छ होइन। अनि यहाँनिर चाहिँ उता स्टलहरूमा चाहिँ मान्छेहरूले पुरै सामानहरू बेच्ने गर्दा रहेछ, चाइनाबाट ल्याएको सामानहरू। सो हामी चाहिँ अहिले चाइना बोर्डरतर्फ लाग्छौँ। अनि नेपाल र चाइनाको बिचको भूभाग जुन नेपाल र चाइनालाई छुट्याउँछ त्यो चाहिँ ठाउँमा जाँदैछ। It's a memorable trip, very long ride, but it's very good. अनि त्यही भएर हामी चाहिँ अहिले नेपालमा छौँ। हजुर, यो चाहिँ नेपालको पोइन्ट भयो भने अर्को यो साइडको पोइन्ट भनेको चाहिँ चाइना, यहाँ कट्ने बित्तिकै चाइना। सो यहाँ as you can see 1962 उताहरूको क्यालेन्डरै छुट्टै हुन्छ, हाम्रो क्यालेन्डर छुट्टै छ। So this is Nepal and China बोर्डरको एउटा भूभाग होइन। यहाँ आयो नेपाल, यहाँ अगाडिसम्म नेपाल, यहाँ चाहिँ 2016 छ है। अब यहाँ कट्ने बित्तिकै China. So it's a memorable trip, it's very good to visit. Thank you. यहाँको बाइक चाहिँ यस्तो हुन्छ, बबाल हो कि बाइक चाहिँ, बबाल बबाल सुन्दर ठाउँ। ओ यहाँ चाहिँ लास्ट चिसो हावा आउँदैछ उता साइडबाट होइन, यता साइडबाट यता साइडतिर बबाल हावा आउने, त्यो चाहिँ एकदम गाह्रो हुन्छ। अहिले त क्या दुल्लामै भइदिइरहेको क्या। सो अब हामी निस्किन्छौँ। मैले 11 10:45 भयो। अब पछि भेट्दै गरौँला है त। बाटोमा चिसो चाहिँ चिसो छ। मान्छे घुम्यो, अब यहाँ जाँदैछौँ अब अर्को बाटो टक्क लगाएर।